अब यस भिडियोमा चाहिँ म बुलियन अल्जेब्राको कुरा गर्नेछु। बुलियन अल्जेब्रामा चाहिँ नर्मल म्याथमेटिक्स जस्तो एकदमै इन्फाइनाइट नम्बर अफ सेट इलिमेन्ट्सहरू हुँदैन है। यसमा चाहिँ एकदमै निश्चित एमाउन्ट अफ इलिमेन्ट्सहरू हुन्छ, नर्मल डिडक्टिभ म्याथमेटिक्स सिस्टम जस्तो। र के के अपरेटरहरू हुन्छ र केही प्रुभै नगरिएका एक्जम्सहरू हुन्छन्, पोस्टुलेट भन्छौँ हामी, जसको चाहिँ कुनै पनि प्रुफ हुँदैन, यही हो भनेर मानेर हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। र बुलियन अल्जेब्रामा चाहिँ बाइनरी भेरिएबल हुन्छ र लजिकल अपरेसन हुन्छ। यो एक्चुअली स्टार्टै भएको के हो त भन्दा लजिकलाई चाहिँ म्याथमेटिकल रूप दिनको लागि स्टार्ट भएको। लजिक चाहिँ पहिले चाहिँ लिङ्ग्विस्टिक भनेको बोलेर हामी तर्कको रूपमा सिद्ध गर्न खोज्थ्यौँ केही कुरा भने जर्ज बुलले चाहिँ के गरिदिए त भन्दा उनले चाहिँ यसलाई म्याथमेटिकल स्वरूप दिन स्टार्ट गरे। हामी डिजिटल सर्किट बनाउनको लागि यसलाई युज गर्छौँ, तर यसको सुरुवाती क्षणमा चाहिँ यो त्यसको लागि भनेर आएको चाहिँ होइन। र यसमा चाहिँ दुईवटा भ्यालुहरू हुन्छ, 0 र 1, जुन मैले सेट अफ इलिमेन्ट्स भने त्यसमा चाहिँ 0 र 1 हुन्छ। र यसमा तिनवटा बेसिक अपरेसन हुन्छ, एन्ड, अर र not. George बुलले 1847मा एउटा किताब लेखेर यसलाई इन्ट्रोड्युस गरेका हुन्। त्यसपछि 1938मा पनि स्याननले अलिकति यसलाई बेटर स्वरूप दिए। र अहिले हामी जुन पढ्नेवाला छौँ त्यो चाहिँ इभी हन्टिङटनले 1904मा दिएको बुलियन अल्जेब्रा हो। र यसमा चाहिँ दुईवटा भ्यालु हुन्छ र तिनवटा अपरेसन हुन्छ। त्यसै गरी त्यसको तिनवटा बेसिक अपरेसनहरूमा चाहिँ एन्ड, अर र नटमा चाहिँ एन्डमा चाहिँ के हुन्छ भने दुईवटा इनपुट यदि 1 छ भने रिजल्ट पनि 1 हुन्छ, होइन भने 0 हुन्छ। भनेको दुईटै कुरा ट्रु भएपछि मात्रै रिजल्ट ट्रु हुने भयो। अरमा चाहिँ त्यस्तो हुँदैन। अरमा चाहिँ एटलिस्ट एउटा ट्रु भयो भने रिजल्ट ट्रु हुन्छ र नटमा चाहिँ ठ्याक्कै उल्टा हुन्छ। मैले इनपुट 1 दिनुभयो भने आउटपुट 0 हुन्छ र इनपुट 0 दिनुभयो भने आउटपुट 1 हुन्छ। अब चाहिँ हामी पोस्टुलेटको कुरा गर्न थालौँ र यसमा चाहिँ पहिलो पोस्टुलेट छ closure with respect to the operator plus and closure with respect to the operator dot. अब यहाँनिर बुझ्नुपर्ने कुरा एउटा प्लस भनेको के हो, डट भनेको के हो र क्लोजर भनेको के हो बुझौँ। प्लस भनेको चाहिँ अर अपरेसन जनाउन खोजेको हो, डट भनेको एन्ड अपरेसन भन्न खोजेको हो र क्लोजर भनेको चाहिँ यदि हामीले प्लस गऱ्यौँ अथवा अर गऱ्यौँ अथवा एन्ड गऱ्यौँ भने रिजल्ट चाहिँ फेरि पनि बुलियन भ्यालु नै आउँछ। जस्तो बुलियनमा 0 र 1 छ भने हामीले 0 र 1 भ्यालु भएको कुनै पनि भेरिएबललाई अर गऱ्यौँ या एन्ड गऱ्यौँ भने त्यसको भ्यालु चाहिँ 0 र 1 मध्ये एउटा आउँछ, केही पनि नयाँ आउँदैन भन्न खोजेको। त्यो क्लोजर भनेको त्यतिभित्र रहिरहन्छ भन्न खोजेको है। त्यसपछि एउटा पोस्टुलेट छ आइडेन्टिटी ल, जसमा चाहिँ तपाईँले एमा 0 जोड्नुभयो भने ए नै हुन्छ। अब यसलाई चाहिँ तपाईँले नर्मल जुन एडिसन छ त्यसरी बुझ्नु हुँदैन, यो अरिङ गर्न खोजेको हो है। यहाँनिर ए अर 0 भनेको चाहिँ ए नै हो र त्यसै गरी ए डट 1 भनेको चाहिँ ए नै हो, यसरी भन्न खोजेको। भनेको आफ्नो आइडेन्टिटी छोड्दैन। यदि हामीले 0लाई अर गऱ्यौँ, 0लाई प्लस गऱ्यौँ या 1लाई डट गऱ्यौँ या 1लाई एन्ड गऱ्यौँ भने आफ्नो आइडेन्टिटी त्यही रहिरहन्छ, चेन्ज हुँदैन। त्यसपछि कम्युटेटिभ ल भनेको चाहिँ तपाईँ ए प्लस बी गर्नुहोस् या बी प्लस ए गर्नुहोस्, कुरा एउटै हो है। ए एन्ड बी, जस्तो मैले दाल र भात भन्नु र भात र दाल भन्नु एउटै हो भन्न खोजेको। त्यसपछि डिस्ट्रिब्युटिभ ल, यसले चाहिँ के भन्छ भने हामी डिस्ट्रिब्युट गरेर पनि काम गर्न सक्छौँ। पहिला मैले बी प्लस सी गरेँ अनि त्यसलाई चाहिँ एसँग एन्ड गरेँ भने त्यो भन्नु र ए र बीलाई एन्ड गर्ने र ए र सीलाई एन्ड गर्ने अनि यो दुइटैलाई चाहिँ मैले अर गर्ने हो भने रिजल्टमा केही पनि चेन्ज आउँदैन। त्यसै गरी A plus B, A or B अनि ए अर सी गरेँ र त्यो दुइटैलाई एन्ड गरेँ भने केही पनि फरक पर्दैन भन्न खोजेको। त्यसपछि अर्को छ कम्प्लिमेन्ट्री ल। यसले चाहिँ के भन्छ भने ए र ए को कम्प्लिमेन्ट यो दुइटैलाई अर गरियो भने नि 1 आउँछ। त्यसपछि अर्को अन्तिम पोस्टुलेट छ जहाँ चाहिँ दुईटा इलिमेन्ट छन् बुलियनमा, 0 र 1 र 1 बराबर 0 चाहिँ हुँदैन।
ट्रु बराबर फल्स हुँदैन।